नमस्कार सम्पूर्णमा स्वागत छ फोकस नेपालमा। यति बेला हामी बाग्मती करिडोर क्षेत्रमा आइपुगेका छौँ। मेयर बालेन शाह र काठमाडौँ महानगर यति बेला खोला तथा उपत्यकाको नदीनाला टल्काउने र सरसफाइ गर्ने कार्यमा अगाडि बढिरहेको छ। यति बेला नदीनालाको सरसफाइपछि छेउछाउमा बोट बिरुवाहरू लगाउने र बस्नको लागि बस्ने व्यवस्था पनि गरिरहेको छ भने ठाउँ ठाउँमा पार्कको निर्माण, गार्डनको निर्माण, खानेपानीको व्यवस्था र निशुल्क शौचालयको पनि व्यवस्था भइरहेको छ। मेयर बालेन शाहको काम तपाईहरुलाई कस्तो लागिरहेको छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्न भने नभुल्नुहोला। भिडियो मनपर्छ भने भिडियोलाई एउटा लाइक पनि दिनुहोला र भिडियोलाई सेयर गर्न भने नभुल्नुहोला, ताकि मेयर बालेन शाहबाट अन्य क्षेत्रका मेयरहरूले पनि केही कुराहरू सिकुन् र सबै क्षेत्र सबै ठाउँबाट यस्तै किसिमको कार्यहरू गरियोस्। पक्कै पनि दर्शकवृन्द, सबै क्षेत्र सबै ठाउँबाट यस्तै किसिमको कार्यहरू गरियो भने नेपालमा पनि हामीले केही मात्रामा परिवर्तनहरू भने देख्न पाउनेछौँ। मेयर बालेन शाह यति बेला विशेष गरी उपत्यकालाई सफा, शान्त, स्वच्छ र हरियाली बनाउन लागि परिरहेका छन्। यति बेला काठमाडौँ महानगर र बालेन शाहको योजना अनुरूप उपत्यकाको खाली रहेको जमिनको उचित प्रयोग गर्दै त्यस्ता स्थानहरूमा बोट बिरुवाहरू लगाउने, गार्डनको निर्माण गर्ने र शौचालयको निर्माण गर्ने कार्य पनि भइरहेको छ। त्यस्ता स्थानहरूमा निशुल्क खानेपानीको व्यवस्था गरेको छ भने व्यायाम स्थलको पनि निर्माण भइरहेको छ। पक्कै पनि दर्शकवृन्द, मेयर बालेन शाहलाई यति राम्रो कामको लागि धेरै धेरै धन्यवाद। अन्य क्षेत्र अन्य ठाउँहरूबाट पनि यस्तै किसिमको कार्यहरू गरियोस्। यदि सबै क्षेत्र सबै ठाउँबाट यस्तै किसिमको कार्यहरू गर्यो भने केही मात्रामा हामीले पनि परिवर्तन देख्न पाउनेछौँ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न भने नभुल्नुहोला र तपाईँको प्रतिक्रिया अवश्य पनि दिनुहोला। धन्यवाद।